आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले वास्तवमा नेपाललाई मन नपराउने देशी विदेशी शक्तिहरू लागेर हाम्रो देशलाई तहसनहस गर्न लागिरहेका छन् र प्रत्येक आफ्ना बुवा आमाले पनि आफ्नो छोराछोरीहरूलाई र भर्खरका साना नानी, कलेज बालबालिका पढ्ने नानीहरूलाई तपाईँहरूले आफ्नो नानीहरूलाई राम्रोसँगले सम्झाएर र हुलमुलमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु भनेको कुराहरूलाई हामी सबैजनाले मनन गर्दै र उनीहरूलाई सम्झाउनुपर्छ। र जताततै अर्काको कुरामा लागेर हिँड्दाखेरि आज धेरै मानिसहरूको नानीहरूको ज्यान गइसकेको छ र धमिलो पानीमा माछा मार्नेले जेन्जीको नाममा देशलाई खरानी बनाइराखेका छन् र यो अवस्थामा र सुरक्षाकर्मीहरूको पनि मनोबल गिरिरहेको छ, चाडबाडहरू आइराखेको छ र प्रत्येक टोलमा चाहिँ प्रत्येक टोलवासीहरूले आफ्नो ठाउँको आफै रक्षा गर्नुपर्ने र प्रत्येक मानिसहरूले आफूले खाई नखाइकन चन्दा उठाएर दिएका सामुदायिक भवनहरू, सामुदायिक चिजहरू, भौतिक सम्पत्तिहरू रक्षा गर्नको लागि प्रत्येक टोलका अगुवाहरूले र सबैजनाले चाहिँ नि त्यो चिजको सुरक्षा गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ। कसैले बाहिरी हस्तक्षेप हुन आयो भनेदेखि आफ्नो स्थानीय चिजको संरक्षण गर्नुपर्छ। यो नै अहिलेको विकल्प हो र सबैले आफ्नो ठाउँको र आफ्नो धनजनको, आफ्नो स्थानीय चिजको सबै मिलेर रक्षा गर्नुपर्छ। र भत्काइदिनेलाई के छ र विभिन्न किसिमका वितण्डा मचाएर जेन्जीको नाममा विदेशी शक्तिहरूले चलखेल गरिरहेको छ र यो जहीँ तहीँ हुनसक्छ, यो अहिले सुरुवात मात्रै हो भनेर मान्छेहरू भन्ने गर्छन्। र भरत दाहालले भनेअनुसार देशको परिस्थिति एकदम नाजुक छ। यदि हामीले संयम भएर यसलाई सम्हाल्न सक्यौँ भनेदेखि यो झन् विकराल हुँदै जान्छ। त्यसैले हामी प्रत्येकले आफ्नो गाउँ गाउँमा, टोल टोलमा सबै मानिसहरूले चाहिँ नि भेला भएर एउटा सुरक्षा कमिटी बनाउन जरुरी छ भनेर आकलन।